नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। यो भिडियोमा म तपाईलाई दुईवटा वेबसाइटहरूको बारेमा बताउन गइरहेको छु, जुन वेबसाइटमा साथीहरू तपाईले स्थानीय तह निर्वाचनको मतगणनाको परिणाम हेर्न सक्नुहुन्छ, जो रिजल्ट हेर्न सक्नुहुन्छ र एकदमै फास्ट हुन्छ। र मैले रिसेन्टमा एउटा भिडियो बनाएको थिएँ जसमा मैले तपाईलाई हाम्रो पात्रबाट सिकाएको थिएँ हैन, कसरी हेर्ने भनेर। तर त्यसमा धेरैजनाले के कमेन्ट गर्नुभयो भने यसमा एकदमै ढिलो आउँछ है। सो यो जुन दुईवटा वेबसाइट छ, यो दुईवटा वेबसाइटमा तपाईले सबैभन्दा फास्ट पाउनुहुन्छ। सो यो वेबसाइटहरू साथीहरू तपाईलाई फ्युचरमा अरू इलेक्सनहरू आउँछ त्यसको हुन्छ नि रिजल्टहरू हेर्नको लागि पनि काम लाग्छ र पुरानो रिजल्ट पनि हेर्न सक्नुहुन्छ है। पुरानो रिजल्टहरू के के भएको थियो त्यो सबै डाटा तपाईले यहाँबाट निकाल्न सक्नुहुन्छ। सो ढिला नगरिकन आजको यस भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि त साथीहरू सर्वप्रथम तपाईलाई म पहिलो वेबसाइट बताउँछु जुन रहेको छ इलेक्सन कमिसन नेपालको वेबसाइट, जसमा जुन सरकारी वेबसाइट छ जसमा तपाईले पुरानो र नयाँ सबै कुरा पाउनुहुन्छ है। सो यहाँनिर तपाईले आफ्नो ब्राउजरमा टाइप गर्नुहोस् result.election.gov.np। यो चाहिँ नेपाल सरकारको एउटा अफिसियल वेबसाइट छ। सो साइडमा हेर्न सक्नुहुन्छ इलेक्सनहरूको डेट दिएको छ, 2074 को पनि डाटा तपाईले यहाँबाट क्लिक गरेर निकाल्न सक्नुहुन्छ। सम्पूर्ण परिणामहरू यहाँनिर दिएको छ। तपाईले जस यो म्यापबाट पनि यसरी क्लिक गरेर पनि निकाल्न सक्नुहुन्छ। सबै कुरा छ है जस यसमा तपाईले यहाँबाट निकाल्न सक्नुहुन्छ। तर हामीलाई त अहिलेको नयाँ लेटेस्ट हेर्नु छ। लेटेस्ट हेर्नको लागि तपाईले फेरि पनि ब्याक गर्नुहोस्, यहाँनिर हेर्नुहोस् इलेक्सन 2079 भनेर दिएको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ मतगणना प्रगतिको विकास, मतगणना दलगत स्थिति। सो डाइरेक्ट तपाईले यो म्याप जुन छ, अब यो म्यापबाट तपाईले डाइरेक्ट आफ्नो हुन्छ नि आफ्नो कुन प्रदेश हो चुज गर्नुहोस् हैन, त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले तपाईलाई यहाँनिर प्रदेश नम्बर 1 मा म देखाउँछु किनभने म प्रदेश नम्बर 1 को बासिन्दा हो। सो मैले प्रदेश नम्बर 1 मा क्लिक गरेर यहाँनिर जिल्लाहरू छुट्याइदिएको छ। मैले मोरङमा क्लिक गरेँ। अब मोरङमा क्लिक गरेर म अलिकति जुम गर्छु हैन। अब यसमा सम्पूर्ण ठाउँहरू दिएको छ, कुन ठाउँको तपाईँले हेर्नु छ। जस्तै कि मलाई विराटनगर महानगरपालिकाको हेर्नु छ, सो यहाँनिर छ। सो मैले यसमा क्लिक गरेँ भने यहाँनिर मलाई सम्पूर्ण रिजल्ट देखाइदिन्छ। जस्तै कि मैले प्रमुखमा क्लिक गरेको छु, सो यहाँनिर मेयरको रिजल्ट देखाइरहेको छ। सो अहिलेको रिजल्ट र यसमा आएको रिजल्ट साथीहरू यदि तपाईँले चेकआउट गर्नुभयो भने जे होस् तपाईँले सेम टु सेम नै पाउनुहुन्छ, अलिकति तल माथि हुनसक्छ, तर अर्को जुन वेबसाइट भन्छु त्यसमा एक्ज्याक्ट सेम नै हुन्छ। त्यसपछि उपप्रमुख रहेको छ, वडा अध्यक्ष, सदस्य, महिला, के को तपाईँले यहाँबाट निकाल्न चाहनुहुन्छ तपाईँले यहाँबाट डिटेलमा हेर्न सक्नुहुन्छ है। सो यहाँबाट तपाईँले वडा अध्यक्षमा पनि अब कुन वार्डको हेर्नु छ होइन, त्यो वार्डको तपाईँले यसरी क्लिक गर्नुभयो भने त्यो वार्डको सम्पूर्ण मत परिणाम यहाँनिर देखाइदिन्छ, कसले कति मत पायो भनेर। सो यहाँबाट त भयो एउटा पहिलो वेबसाइट होइन, र पुरानो डाटा डाउनलोड गर्ने तरिका पनि मैले तपाईँलाई सिकाइदिएँ। अब यहाँनिर म तपाईँलाई भन्छु दोस्रो वेबसाइट है। यो वेबसाइटमा साथीहरू तपाईँ के गर्न सक्नुहुन्छ भने जस्ट यहाँनिर तपाईँहरू के गर्नुहोस् भने ई कान्तिपुर इलेक्सन लेखेर सर्च गर्नुहोस् है। ई कान्तिपुर इलेक्सन अपडेट अथवा ई कान्तिपुर इलेक्सन लेख्नुभयो भने फर्स्टमै वेबसाइट देखाइदिन्छ election.ekantipur.com। So फर्स्टकै अप्सनमा क्लिक गर्नुहोला। यसको इन्टरफेस पनि साथीहरू सेम टु सेम नै रहेको छ, तर यसमा एउटा के फाइदा छ भने माथिबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। प्रदेशमा यहाँनिर तपाईँले आफ्नो प्रदेश चुज गर्नुहोस्, जिल्लामा तपाईँले आफ्नो जिल्ला चुज गर्नुहोस्। जस्तै कि म मोरङमै तपाईँलाई देखाइदिन्छु, मैले मोरङ चुज गरेँ। अब नगरपालिका वा गाउँपालिकामा साथीहरू यहाँबाट तपाईँले चुज गर्नुहोस्, तपाईँको कुन हो, मैले विराटनगर चुज गरेँ। त्यसपछि खोज्नुहोस् पोस्टमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँलाई सम्पूर्ण मत परिणाम देखाइदिन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर प्रमुखको दिएको छ र उपप्रमुखको दिएको छ। सो यहाँबाट तपाईँले सम्पूर्ण मत परिणामहरू हेर्न सक्नुहुन्छ। टोटल मत कति भयो होइन, मत केन्द्रहरू कति थियो, एकदमै डिटेलमा हुन्छ कि यहाँबाट तपाईँले एकदमै डिटेलमा निकाल्न सक्नुहुन्छ। सो यही थियो साथीहरू आजको यस भिडियोमा। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस् र यो भिडियो यदि तपाईँ फेसबुकमा हेरिदिनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस्। युट्युबमा हुनुहुन्छ भने साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क छ, हेर्नुहोस् त, यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई एउटा लाइक पनि गर्नुहोस्। सो आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।